केपीजी तपाईलाई ताज कोले पराइदियो, तपाईलाई कुर्सी कोले पहिराइदियो, तपाईलाई राज कोले ल्याइदियो, तपाई बसेको ठाउँ कोले पुर्याइदियो, हैन भन्नुहोस् त, जेसुकै होला भन्नुहोस् त। न्यायालयमा बसेका न्यायाधीश हुन् कि मठाधीश हुन् तिनीहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? तिमीले लगाएको ताज हाम्रो हो, जनयुद्धले लगाइदिएको ताज तिमी लाउन पाउँदैनौ। तिमीले अहिले भनेको गणतन्त्र के कारणले आएको हो? बाङ्गोटिङ्गो कहिले हारिन्छ, कहिले धुलो पिठो पनि भइन्छ, खरानीबाट पनि उठ्नुपर्छ, कहिलेकाहीँ मोर्चाहरूमा पराजयहरू हुन्छन्, त्योबाट हामी सही छौँ भने, सत्य छौँ भने हामी फेरि उठेर आउन सक्छौँ। माओले सिकाउनु भएको कुरा, आफ्नो नयाँ पुस्तालाई, आफ्ना कमरेडहरूलाई उहाँले लगातार प्रशिक्षण गरेको कुरा के हो भने हामी आफ्नो मान्यताबाट नडगेर लगातार अगाडि बढ्यौँ, बाङ्गाटुङ्गा बाटाहरू हुन्छन् भन्ने कुरालाई ख्याल गऱ्यौँ भने जित्न सकिन्छ भन्ने कुरा जो उहाँले भन्नुभएको छ त्यो कुरा अर्को सिक्नुपर्ने कुरा हो। तेस्रो कुरा के हो भन्नुहुन्छ भने जनताप्रति समर्पित हुनुपर्छ, देशप्रति समर्पित हुनुपर्छ। जुनसुकै कठिनाइ आए पनि हामीले आफ्नो सिद्धान्त, हाम्रो विचार अनुसार जुन बाटो लिएर हिँडेका छौँ त्योमा हामी प्रतिबद्ध हुनुपर्छ र अन्तिमसम्म हुने आँट र साहस हामीले गर्नुपर्छ। माओबाट सिक्ने कुरा हो। हामी जुनसुकै तपाईँको चाहिँ जोखिम मोल्नु परे पनि हामीले आफ्नो जनतालाई छोड्नु हुँदैन, आफ्नो देशको हितलाई छोड्नु हुँदैन। अघि जो कुरा भन्नु वर्गप्रति हामी प्रतिबद्ध हुनुपर्छ। त्यसो भयो भने कुनै पनि तपाईँको चाहिँ अप्ठ्याराहरूलाई हामी चाहिँ छिचोल्न सक्छौँ भन्ने कुरा माओबाट धेरै कुराहरू छन्। त्यसै निरन्तर क्रान्तिको कुरा छ, हैन, जनतातिर फर्किने कुराहरू छ, हैन, कल्चर रेभोल्युसन उहाँले चलाउनु भयो, सांस्कृतिक आन्दोलन चलाउनु भयो, हैन, सांस्कृतिक क्रान्ति चलाउनु भयो, ती कैयौँ सफल भए, कैयौँ अधुरा छन्। यी सबै कुरा माओबाट सिक्दै हामी अगाडि जाने सोच्नुपर्छ। मैले राख्ने कुरा यो। अब अर्को कुरा के छ भन्नुहुन्छ भने नेपालको राज्य सत्ताको कुरा। अब यहाँ तपाईँको चाहिँ आजको नेपाल जो अघि यहाँ कुरा लामो लामो छलफल पनि चल्यो कि आज नेपाल कस्तो ठाउँमा छ, राज्य कस्तो ठाउँमा छ भन्दाखेरि एउटा बडो अलिकति चिन्ता जस्तो पनि होइन, अलिकति तपाईँको चाहिँ उदेक लाग्दो जस्तो पनि, अलिकति तपाईँको कस्तो लाग्छ भने अनौठो, अलि रमाइलो जस्तो पनि देखिन्छ। एउटा नेपालीमा उखान छ होइन, लङ्का जित्ने हनुमान पगरी गुत्ने ढेडु भने जस्तो ठाउँमा आज नेपाल पुगेको छ भन्नुहोस् न। यस्तो देखिन्छ कि होइन, मान्छेहरू तपाईँको चाहिँ हामी कसले नेपाललाई यहाँसम्म कसले लियो भन्ने बहस छोडेर होइन, के कारणले नेपाल गणतन्त्रमा आयो, के कारणले तपाईँको चाहिँ जनताले केही अधिकार भए पनि पाए, नेपाल कहाँ आएको छ भन्ने कुरालाई हेक्का नराखेर ढेडुहरूले पगरी गुथेका छन्, कहिले राता गुठेका छन्, कहिले सेता गुठेका छन्, च्यातेका छन्, हल्ला मचाएका छन्, होइन। पुरा तपाईँको कस्तो लाग्छ मलाई भन्दाखेरि ढेडुहरूको मारामार चलिरहेको के, कोहीका अनुहार काला छन्, कोहीका सेता छन्, कोही अर्कै छन्, के छन्, कोही बाँसो जस्तो कराउँछन्, कोही स्याल जस्तो कराउँछन्, होइन, कोही अलिअलि बाघ जस्तो पनि छन्, कोही तपाईँको रागेपाटे, होइन, विभिन्न खालका मान्छेहरू हेर्नुभयो भने आज ढेडुहरूको ठुलो जमात नेपालमा खडा भएको छ र होइन, लङ्का साध्नेहरूलाई होइन मान्छेहरूले उपहास गरेको जस्तो के, लङ्का साध्ने जसले जितेर लडेर गरेको कुरा हो त्यसलाई चाहिँ तपाईँको उपहास गर्ने, अपहेलित गर्ने, घेराबन्दी यस्तो टाइपको देखि चलिरहेको छ भन्नुहोस् न। ती मान्छेहरू के भन्दैछन् भने होइन, जनयुद्ध भन्नुहुन्न, अहिले हामी सुन्दैछौँ होइन, जनयुद्ध होइन, जनयुद्ध होइन, त्यो तपाईँको क्रान्ति होइन, के हो, अपराध हो, आतङ्क हो, अर्को हो, हिंसा हो, होइन, ती ढेडोहरूको चिल्लाट हो त्यो भन्नुहोस् न। ती तपाईँको चाहिँ कोही जेलभित्र कुचिएका, कोही बारमा बाँधिएका, कोही दामलामा झुन्ड्याइएका, कोही तपाईँको बजारमा हल्लिएका, कोही प्रवासमा होइन निर्वासित भएका मान्छेहरूका हल्लाहरू आज होइन काठमाडौँमा तपाईँको चाहिँ पुरा रजगजका साथ चाहिँ हल्ला मचाइरहेका छन् र नेपाल तिनीहरूको दलाल पुँजीपतिहरूको एउटा हैकमभित्र आज छटपटाइरहेको स्थिति आज छ। माओ सेतुङले तपाईँको सामन्तवाद र दलाल पुँजीवादलाई परास्त गरेर साम्राज्यवादलाई परास्त गरेपछि एउटा सुन्दर जो चाइना बन्यो, नेपालमा हामीले त्यो पुरा गर्न पाएनौँ। हामीले सामन्तवादलाई त पछारेकै छौँ, हामीले सामन्तवादलाई पछारेको, तर हामीले दुईवटा मोर्चामा जित्न अझै बाँकी छ। एउटा दलाल पुँजीपति वर्गलाई पछार्न बाँकी छ र अर्को तपाईँको साम्राज्यवादीहरूलाई नेपालबाट लखेट्न या पछार्न बाँकी नै छ। उनीहरूका षड्यन्त्र चलिरहेका छन्। दलाल पुँजीपति वर्गले सत्तालाई कब्जा गरेर होइन आजको देशमा आजको स्थितिमा देशलाई आजको स्थानमा ल्याउने शक्तिहरूलाई अपहेलित गर्ने होइन, उपहास गर्ने, अपमान गर्ने जमर्कोहरू चलिरहेको छ। हामी यो प्रष्टसँग देख्छौँ। त्यो सारा काम चाहिँ दलाल पुँजीपतिहरूको काम हो त्यो भन्नुहोस् न, होइन। त्यो मोर्चा हामीले पुरै जितेका छैनौँ। त्यहाँ नेपाली जनतालाई नजित्दै हामीले जित्यौँ भन्ने एउटा मनोभ्रममा हामी जानु हुँदैन। त्यो मनोगतवाद भनेको भयङ्कर ठुलो रोग हो। मनोगतवादले आफैलाई भ्रममा पार्छ, जनतालाई भ्रममा पार्छ, सङ्घर्षमा सहभागी गर्ने मान्छेहरूलाई भ्रममा पार्छ।
त्यस अर्थमा आज के छ भने दलाल पुँजीपति वर्गसँगको लडाइँ नेपाली जनताको चलिरहेको छ। नेपालको मुख्य लडाइँ नै आज के हो भने दलाल पुँजीपति वर्ग र श्रमिक जनताको लडाइँ हो। यो लडाइँ नजित्नुको परिणाम आज हामीले भोगिरहेका छौँ, हामी त्यो देख्छौँ हैन। अब यहाँ कुरा कस्तो छ भन्नुहुन्छ भने अब अस्ति भर्खर एउटा अदालत सबैतिर छ, त्यो हामी देख्छौँ कि के अरे यो अन्तर्राष्ट्रिय संसद हलमा पनि यो चलिरहेको छ हैन। यो माओवादी यो जनयुद्ध भन्ने कुरालाई सुन्नै नचाहने या त्यसलाई उपहास गर्ने, खिसिटिउरी गर्ने काम त्यो संसदमा पनि चलिरहेको छ होइन। त्यो कुरा अन्यत्र क्षेत्रमा पनि चलिरहेको छ र गर्दै गर्दै विभिन्न क्षेत्रबाट अहिले होइन फेरि न्यायालयमा पनि पुगेको हामी देख्छौँ। अस्ति मात्रै तपाईँको चाहिँ प्रधान न्यायाधीश अनि त्यसपछि गएर तपाईँको सपना मल्ल प्रधान लगायतको टोलीले जनयुद्ध नभन्नु भनेर चाहिँ के अरे तपाईँको प्रतिबन्ध लगाएको कुरा, फैसला गरेको कुरा पनि हामीले सुन्यौँ। माओले लड्नुभयो, जो कुरा प्रभा कमरेडले यहाँ राख्नुभयो र तिनटै मोर्चामा माओले सफलता हासिल गरेर हाम्रो आजको देशभन्दा धेरै पछौटे चीन, एक प्रकारले अँध्यारोमा रुमल्लिएको चीनलाई माओले होइन जो शक्तिहरूले चिनिया जनताको उज्यालो भविष्यलाई छेकेका थिए, सामन्तवादी तत्त्वहरू, साम्राज्यवादी तत्त्वहरू, दलाल पुँजीपतिहरू, तिनको पर्दालाई हटाएर चीनलाई उज्यालो भविष्यतिर डोर्याउनु भएको थियो। विजय हासिल गरेर होइन 1949मा नौलो जनवादी सत्ता स्थापना गर्दै वैज्ञानिक समाजवाद निर्माण गर्दै अगाडि बढ्नुभएको थियो। माओको यो योगदान चिनिया जनताको लागि मात्रै होइन, विश्वभरिका श्रमजीवी जनताको लागि सम्झिन लायक या हामी सबैले अनुकरण गर्न लायक एउटा चाहिँ लडाइँ र सफलता थियो। त्यस अर्थमा हामीले माओलाई सम्झिरहन्छौँ। माओबाट सिक्नुपर्ने कुराहरू थुप्रै छन् र त्यसमध्येमा साम्राज्यवादसँग कसरी लड्ने भन्ने आजको विश्वमा अझै धेरै महत्त्वपूर्ण एउटा विषय छ, त्यो हामी सबैले बुझेकै कुराहरू हो। माओको बारेमा म यति कुरा राख्न चाहन्छु। अर्को कुरा, आज चीन तपाईँको विश्वमा एउटा शक्तिको रूपमा उदाएको छ हैन। कुनै बेला चिनियाहरू चाहिँ मागेर खान पनि पाउँदैनथे, यो कुरा हामीले राम्रोसँग हेक्का राख्नुपर्छ। कुनै बेला चिनियाहरू आज जस्तो नेपालको तपाईँको चाहिँ नयाँ बजारमा भिड देखिन्छ, यो तपाईँको दरबार मार्गमा भिड देखिन्छ र यतापट्टि त्रिपुरेश्वरमा भिड देखिन्छ, विदेश जानको लागि हैन फर्म भरिरहेका युवाहरूको लाइन हैन, पुरा तपाईँको 10+2 गर्न नपाउँदै विदेशको मानसिकतामा चाहिँ होडबाजी गरिरहेको नयाँ पुस्ता र छोराछोरीलाई विदेश पठाउन पाउँदाखेरि आनन्द अनुभूति गर्ने अभिभावकहरू या बाध्यताले पनि विदेशमा छोराछोरीलाई पठाउनको लागि तयार भइरहेका, खेतबारी जो बेचेर आफूसँग भएको श्री सम्पत्ति दाउमा लगाएर विदेशतिर छोराछोरी पठाइरहेका अभिभावकहरू, त्योभन्दा खराब हालत चीनमा थियो। हामीले एउटा ब्रेकिङ the old ideas भन्ने एउटा फिल्म सायद तपाईँहरूले हेर्नुभएको होला, चीनमा कसरी लडिन्थ्यो भन्ने कुरा। चीनको साङ्घाई सहरहरूमा, पेचिङका गल्लीहरूमा त्यति बेला युरोपियन साम्राज्यवादीहरूले फर्महरू तयार पारेर चिनिया युवाहरूलाई को जान्छ को जान्छ भनेर फर्महरू तयार हल्लाइरहेका हुन्थे र चिनिया युवाहरू युरोप जानको लागि लुछाचुडी गरिरहेका हुन्थे। त्यो देख्दाखेरि हाम्रो मनमा एउटा भयङ्कर ठुलो तरङ्ग हुन्थ्यो कि हाम्रो देशमा त्यो थिएन। हामी पञ्चायतसँग लडिरहेका थियौँ तर त्यो स्थिति नेपालमा थिएन। आज त्योभन्दा पनि खराब स्थिति हाम्रो देशमा छ। हामीले क्रान्ति गर्दाखेरि त्यो अवस्था थिएन। हामी नेपाललाई चाहिँ जनवाद समाजवादतिर लानुको लागि लडेका थियौँ त आज हामीले भयङ्कर ठुलो विपत्तिको सामना गर्नुपर्ने जस्तो जो स्थिति छ, चिनियाहरूले त्यो ठाउँबाट माओ सेतुङको नेतृत्वमा लडेर जब उनीहरूले त्यहाँको दलाल पुँजीपति वर्गलाई पछारे, सामन्त वर्गलाई पछारे, च्याङकाई सेकको सत्तालाई गाडे, चिहानमा पुर्याए, जापानिजहरूका सिङ भाँचेर 9 डाँडा कटाए, त्यसपछि चिनिया जनताले पछि फर्केर हेर्नु परेको छैन। आज चिनिया युवाहरू, माओले अघि प्रभाकरले भनेको जस्तो, एउटा म चाइना जाँदाखेरि एउटा युवालाई मैले सोधेको थिएँ, चिनिया युवाहरूको सपना के छ? उसले एउटा जवाब दिएको थियो, माओले किताबमा लेखिदिनु भएको छ 50 वर्षपछि हामीले अमेरिकालाई उछिन्नुपर्छ। त्यो हामी एउटै सपनामा लागेका छौँ भने चीनका आज युवाहरू आफ्नो देश निर्माणमा डटेका छन्। यो ठाउँमा पुर्याउनेमा माओको योगदानलाई कसैले पनि अस्वीकार गर्न सक्दैन। आज चीन एउटा उज्यालो भविष्य बोकेर अगाडि बढिरहेको छ। यद्यपि ठुला बहसहरू पनि छन्, चीनले कस्तो बाटो तय गर्छ भन्ने बहस पनि छन्, तर पनि आज साम्राज्यवादीहरूसँगको लडाइँमा चीनले लिइरहेको मोर्चा सर्वाधिक महत्त्वको छ। मैले यति कुरा राख्न चाहेँ। अब अर्को कुरा आउँछ कि माओबाट सिक्ने कुरा धेरै छैन, एकदमै संक्षिप्तमा भन्दाखेरि माओले यदि जटसूत्रवादी तरिकाले, मनोगतवादी तरिकाले, यान्त्रिक तरिकाले कम्युनिस्ट आन्दोलनलाई बुझ्नुहुन्थ्यो भने चीनमा क्रान्ति सम्भव थिएन। या तपाईँको चाहिँ मोर्चाहरूबाट भाग्ने एउटा कायरहरू जस्तो गर्नुहुन्थ्यो भने त्यो पनि सम्भव थिएन। आज संसारमा कम्युनिस्ट आन्दोलनलाई दुईटा प्रवृत्तिले गाँजेको छ। यो अघि प्रभाकरले पनि भन्नुभयो अलिकति कि एउटा मोर्चा छोडेर नै भाग्ने, परिस्थिति छैन परिस्थिति छैन भन्दै सारा तपाईँको प्रतिकूलताहरू खडा गरेर आफ्नो अगाडिको भन्नुहोस् न सम्भावनालाई त्यागेर मोर्चा छोडेर भाग्ने। अर्को तपाईँको चाहिँ होइन बिग्रिन्छ बिग्रिन्छ के अरे सिद्धान्त विचार विगतलाई बिग्रिन्छ भन्ने नाममा समात्दा समात्दै एउटा कुनामा गएर सिद्धिने, कोठाभित्र थुनिएर सिद्धिने, यो दुईटा खालका प्रवृत्तिको विरुद्धमा माओले जमेर सङ्घर्ष गर्नुभएको थियो। र त्यो सङ्घर्षमा उहाँले गरेको योगदान भनेको मार्क्सिजम, मार्क्सवादका आधारभूत सिद्धान्तहरूलाई आत्मसात गर्दै, त्यसलाई पकड्दै, दह्रोसँग पकड्दै चिनिया मौलिकता, चिनिया विशेषता, चिनिया परिस्थितिमा क्रान्तिलाई उहाँले चाहिँ सञ्चालन गर्नुभयो। सृजनात्मक रूपले मौलिक तरिकाले कैयौँ विशेषताहरू जोडेर चाहिँ उहाँले अगाडि बढाउनु भयो। त्यसपछि चिनिया क्रान्ति सफल पनि भयो। हामीले सिक्ने कुरा त्यही नै हो। आज नेपालमा पनि ठुला ठुला बहसहरू छन्। हामीले माओबाट सिक्ने भनेको हामीले नेपालमा नेपाली जनताको राज्य सत्ता बनाउन चाहन्छौँ। हामी कम्युनिस्टहरू, हामी समाजवादीहरू, हामी देशभक्तहरू नेपालमा एउटा छुट्टै खालको सभ्यता, छुट्टै खालको राज्य, छुट्टै खालको समाज, छुट्टै खालको एउटा संस्कृति निर्माण हामी गर्न चाहन्छौँ। त्यो लडाइँमा हामीले माओबाट सिक्नुपर्छ। कुनै पनि यान्त्रिकताले हामीलाई काम गर्नेवाला छैन, कुनै पनि जडताले पनि काम गर्नेवाला छैन, कुनै पनि कायरताले पनि काम गर्नेवाला छैन। हामीले सबै मोर्चाहरूबाट केही सृजनात्मक, केही नौलो, केही मौलिक तर दृढतापूर्वक हामीले माले माओवादलाई राम्रोसँग पढ्नुपर्छ। मार्क्सवाद, लेनिनवाद, माओवादको मान्यतालाई हामीले दह्रोसँग पकड्नुपर्छ। नेपाली विशेषता, नेपाली समाज, नेपाली जनतालाई हामीले दह्रोसँग राम्रोसँग हेर्नुपर्छ। त्यसले माग गरे अनुसारका नयाँ सृजनात्मक सिद्धान्त विचारहरूको विकास गर्नुपर्छ। त्यो गर्ने अनुमति मार्क्सवादले दिन्छ। त्यो समातियो भने नेपालमा क्रान्ति गर्न सकिन्छ, लिएर जान सकिन्छ। यो कुरा हामीले माओबाट सिक्ने महत्त्वपूर्ण कुरा एक। दोस्रो कुरा, लडाइँमा माओले भन्नुभएको छ नि कि तपाईँको चाहिँ जित्न सकिन्छ, तर जित्नुभन्दा पहिला लडाइँको सिद्धान्तलाई हामीले बुझ्नै पर्छ होइन। जनतासँग अपार तागत हुन्छ, तर जनतालाई हामीले के सिकाउनु पर्छ भने क्रान्तिको बाटो बाङ्गो टिङ्गो हुन्छ, सिधा हुँदैन।
यो कुरालाई ध्यानमा दिएर यो कविताको भावलाई बुझेर थुप्रै अग्रजहरूले नलेखिरहेको बेला मन ऋषि धितालले जनयुद्धका अर्गानिक सामग्रीहरूलाई पस्किनु भएको छ। सर्वप्रथम म लेखकलाई बधाई ज्ञापन गर्न चाहन्छु। दोस्रो, यस्तो महत्त्वपूर्ण कृतिको यसको महत्त्वलाई बुझेर यसमाथि छुट्टै कृति लेखेर पाठक र लेखकलाई जोड्ने र कृतिलाई बुस्ट, पाठकसम्म पुर्याउनलाई बुस्ट गर्ने महत्त्वपूर्ण भूमिका खेल्नुहुने समालोचकप्रति पनि म बधाई ज्ञापन गर्न चाहन्छु। अब यहाँ विषयहरू आएका छन्। खेम थपलियाले थोरै विषय राख्नुभयो। आज राजनीति धमिलो भएको छ, अल्मलिएको छ, त्यस कारणले साहित्यकारहरूले बाटो देखाउनुपर्छ भनेर भन्नुभएको छ। मलाई के लाग्छ भने यो कुनै निरपेक्ष विषय होइन जस्तो लाग्छ, किनभने कुनै बेला राजनीतिले साहित्यकारहरूलाई, लेखकहरू, कलाकारहरूलाई दिशानिर्देश गर्छ भने कुनै बेला लेखक कलाकारहरूले राजनीतिलाई दिशानिर्देश पनि गर्न सक्छन्। यसमा दोहोरो सम्बन्ध हुन्छ। आज राजनीति अल्मलिएको बेला लेखक कलाकारहरूले यो अँध्यारोको बेलामा नलेखौँ भनेर हात बाँधेर बस्ने होइन। लेखक कलाकारहरूले राजनीतिलाई घचघच्याउनुपर्छ र प्रेरित गर्नुपर्छ। र यसो भनिरहँदा हामीले अलिकति पछाडि फर्केर हेऱ्यौँ भने प्राचीन ग्रिकको साहित्य हुँदैनथ्यो भने ग्रिक दर्शनको आविष्कार सम्भव थिएन। ग्रिकको दर्शन हुँदैनथ्यो भने आधुनिक युरोपको दर्शनको विकास हुन सम्भव थिएन र युरोपीय दर्शनको विकास हुँदैन थियो भने युरोपको विज्ञान र प्रविधिको विकास पनि सम्भव थिएन। त्यसकारणले इतिहासमा हामीले देख्ने गर्छौँ, साहित्य, कला र संस्कृतिले दर्शनलाई दिशानिर्देश गर्दछ। यहीँनिर मलाई के भन्न मन लाग्छ भने जसरी पृथ्वीको भूकेन्द्रमा हामीले बाहिर सतहमा सामान्य देख्छौँ, पृथ्वीको भूकेन्द्रमा ज्वालामुखीका लप्काहरू उम्लिरहेका हुन्छन्। त्यसै गरेर राजनीतिको आजको नेपालको आजको राजनीतिमा कस्तो खालको ज्वालामुखी उथल
देखि यसै गरी नयाँ क्रान्ति गर्नुपर्छ, जनताहरूलाई बिउजाउनुपर्छ, युवाहरूलाई नयाँ चेतना दिनुपर्छ र नयाँ विकासले मात्रै, नयाँ परिवेशले मात्रै बाहिर गएका युवाहरूलाई तान्न सकिन्छ भनेर बाँसका भाटाहरू बोकेर जनताका बस्तीमा हिँड्दै गरेका नेत्रविक्रम चन्द विप्लवलाई मैले देखेँ। आज फेसबुकमा ती तस्बिरहरू भाइरल छन् र त्यसले कमसेकम एउटा सन्देश दिएको छ, अहिले पनि क्रान्ति मरेको छैन, अहिले पनि क्रान्तिका लागि हामीले प्राप्त गरेका उपलब्धिलाई जगेर्ना गर्न सकियो भने धेरै काम गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। मलाई लाग्छ आज यी दुईटा युवाहरू उमेरले प्राउड बनेका होलान्, तर हिजो जनयुद्धका महान दिनहरूमा, जनयुद्धका एउटा कठिन दिनहरूमा यी दुईटा युवाहरूले गरेका नयाँ कामहरू तपाईहरुलाई जगजाहेर छ र मलाई लाग्छ उमेरले प्रौढ भए पनि उहाँहरू अब उमेरले चाहिँ अब तल भए पनि, एउटा माथि भए पनि उहाँले अब साँच्चै उहाँहरूका विचारहरू प्रौढ छैनन्, नवीनतम विचारहरू उहाँले दिन सक्छन् भन्ने मलाई लागेको छ। र यो माओ दिवसको उसमा उहाँहरू दुवै नेताहरूलाई र यहाँ उपस्थित सबै साथीहरूलाई म स्वागत गर्दै तपाईहरूका विचार नेपाली जनताले सुन्न आतुर छन् र तपाईहरू के चाहनुहुन्छ, जो निराशा, कुण्ठा र एउटा समाजमा व्याप्त असन्तोषलाई तपाईहरू कसरी अगाडि बढाउन चाहनुहुन्छ, नेपाली जनता सुन्न आतुर छन्। र यो काम अब आज रणनीतिक अध्ययन केन्द्रले गर्यो। यो अध्ययन केन्द्र तपाई श्रमजीवी जनताहरूको पक्षमा यसले काम गर्छ। यही भन्दै आजको कार्यक्रम बहुतै छोटो हुन्छ। अब यो किताब सार्वजनिकरणपछि चाहिँ नेताहरूले बोल्नुहुन्छ, तपाईहरूले सुनौँ। यही भन्दै म आफ्नो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।